स्पेसल क्लासमा चाहिँ नि हामी इम्पोर्टेन्ट कुराको बारेमा पढ्नेछौँ आजको खण्डमा है। इम्पोर्टेन्ट कुराको बारेमा पढ्नेछौँ, त्यो निकै नै महत्त्वपूर्ण तपाईँहरूका लागि रहेको छ। त्यस हुनाले चाहिँ सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्नु हुन म विशेष अनुरोध गर्दछु। आजको क्लास चाहिँ हाम्रो रहनेछ फुसङ तथा नेगेटिभ है, नेगेटिभको बारेमा वा यसलाई चाहिँ अकरण भनेर भन्दाखेरि पनि हुन्छ है। अकरणको बारेमा चाहिँ आज हामी स्पेसल क्लास पढ्नेछौँ। साथीहरू, यहाँहरू सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्नु म तपाईँहरूलाई विशेष अनुरोध गर्दछु। केही कुरा बुझिएको छैन भने वा प्रश्न गर्नुपर्ने छ भने तपाईँहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ है। अब यो विशेष गरिकन फुचङ अर्थात् अकरण वा नेगेटिभ भन्ने छ, हामीले पोजिटिभली चाहिँ कसरी वाक्य बनाउनु पर्छ भन्ने बारेमा हामीले बुझिसकेका छौँ, तर यसलाई चाहिँ कसरी नेगेटिभ बनाउनु पर्छ भन्ने बारेमा चाहिँ अब बुझ्न बाँकी छ। त्यसले गर्दाखेरि अब नेगेटिभ बनाउनलाई चाहिँ नि कसरी गर्न सकिन्छ भनेर हामी हेर्नेछौँ। ल लेखौँ त यसमा चाहिँ, लेखौँ त साथीहरू, कर्ताले कुनै काम गर्न असमर्थ जनाउँदा वा कुनै काम गर्न असमर्थ जनाउँदा वा सामर्थ्य यस्तो नलेख्नु, असमर्थ जनाउँदा वा काम गर्ने अवस्था सिर्जना नहुँदा, काम गर्ने अवस्था सिर्जना नहुँदा निम्न तरिकाले वाक्य निर्माण गर्न सकिन्छ। ओके, अब हामीले यसमा के बुझ्नुपर्छ भन्दाखेरि साथीहरू, कर्ताले भनेको छ, कर्ता भनेको जुनै कुनै काम गर्ने होला र काम गर्दाखेरि उक्त व्यक्तिले चाहिँ नि कस्तो भन्दाखेरि चाहिँ दुई तरिकाले चाहिँ यसमा काम असमर्थता जनाउँछ। एउटा तरिकाले भनेको आफूले काम गर्न नसक्दा वा परिस्थितिका कारण काम गर्ने अवस्था सृजना नहुँदाखेरि चाहिँ काम गर्ने अवस्था नहुन सक्छ भने अर्को चाहिँ स्वेच्छाले काम गर्न नसक्ने इच्छा हुन्छ। भनेको कुनै काम उसले चाह्यो भने गर्न सक्ने वा चाहेन भने गर्न नसक्ने स्थिति हुन्छ। भनेको एउटा काम चाहिँ चाहेर गर्न नसक्ने भयो, अर्को काम चाहिँ नि परिस्थितिका कारण गर्न नसक्ने भयो। जस्तो म घर जान्छु भनेर भन्यो भने अर्थात् म घर जाँदैन भनेर भने मेरो इच्छाको कारण हो, म घर जाँदैन, अर्थात् म घर जान सक्दिनँ भन्यो भने मेरो विभिन्न समस्या हुनसक्छ, पैसा नभएको वा मलाई चाहिँ कुनै बिरामी भएको वा यस्तो विभिन्न कुनै न कुनै कारणले गर्दाखेरि चाहिँ म जान असमर्थ भएँ भने र म जान नचाहेँ भने यसरी दुईटा फरक फरक तरिकाले चाहिँ सेन्टेन्स बनाउन सकिन्छ वा वाक्य बनाउन सकिन्छ भन्ने कुरा हो। अब त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यसको फर्मुला चाहिँ हेरौँ। अब यसको फर्मुला हेरौँ, आन प्लस भिएसटी भनेको नगर्नु, आन प्लस भिएसटी अनि भिएसटी प्लस जिआन्था, जिआन्था यो पनि नगर्नु नै हो। यसरी आन प्लस भिएसटी नगर्नु र भिएसटी प्लस जिआन्था यो पनि नगर्नु हो। नेगेटिभ बनाउँदाखेरि यसरी नै नेगेटिभ बनाउन चाहिँ सकिन्छ भन्ने कुरा हो। अब चाहिँ हामी राम्रोसँग यसलाई चाहिँ नि हेर्नेछौँ है। अब यसमा लेखौँ छोटकरीमा, आफ्नो इच्छाले आफ्नो इच्छाले कुनै काम, आफ्नो इच्छाले कुनै काम गर्दिन वा नगर्ने भनी भन्ने कुरा, यो त्यति लामो नजाउँ, छोटकरीमा लेख्नु त ठिक छ। हो, आफ्नो इच्छाले कुनै काम गर्दिन भनेर जानकारी गराउँदा अर्थात् जानकारी गर्दा यसको प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। ल, पहिलो नम्बरमा परिभाषा बुझ्नु पर्यो हो, परिभाषा बुझ्नु पर्यो। परिभाषाले के भन्छ भन्दाखेरि आन प्लस भिएसटी नगर्नु र भिएसटी प्लस जिआन्था नगर्नु, यो दुइटै चाहिँ नेगेटिभमा प्रयोग गर्ने कुरा भएको छ। सेन्टेन्सलाई नेगेटिभ बनाउँदाखेरि प्रयोग गर्ने। अब यसमा गर्ने कसरी भन्दाखेरि यो कति बेला प्रयोग हुन्छ भने तपाईँले कुनै काम गर्न नचाहनुभयो वा तपाईँहरूको इच्छा लागेन वा तपाईँहरूको मन लागेन भने कुनै काम गर्न तपाईँको इच्छाको कारणले, तपाईँको सो इच्छाले कुनै काम गर्न नचाहनुभयो भने मात्रै यसको प्रयोग गर्ने हो आनको। यो इम्पोर्टेन्ट कुरा छ, यो मात्रै होइन, योसँग अर्को तुलना गर्नेमा आउँछ मोत भन्ने। त्यसले गर्दाखेरि आन र मोतको दुईटाको तुलना भिएस गराउनु पर्ने हुन्छ हुनाले यो भिभिआइपी अन्तर्गत नै पर्छ। यसमा कुरा यसरी बुझ्नु पर्यो केटाकेटीहरू हो। त बिचमा क्रस क्वेसन पनि गर्न मिल्छ मजाले है। यो आन प्लस भिएसटी र भिएसटी प्लस जिएन्ता भनेको भर्बलाई चाहिँ नि भिएसटी निकाल्न पछाडि जान्छ, यसमा भिएसटीमा चाहिँ अगाडि आउँछ। यो कुरा चाहिँ विचार गर्नु पर्यो। यहाँसम्म तपाईँहरूले के बुझ्नु पर्यो भने अब यसमा चाहिँ नि आफ्नो इच्छाका कारण जुनै कार्य पनि तपाईँ गर्न वा नगर्न चाहनुहुन्छ भने आनको प्रयोग गर्नुपर्छ भनेको नेगेटिभ गराउन, अर्थात् म यो काम गर्दिनँ, म स्कुल जाँदिनँ, म भात खाँदिनँ, म किताब पढ्दिनँ, म यति बेला सुत्दिनँ, मेरो इच्छाको कुरा हो भनेर भन्नुहुन्छ नि। इच्छा जाहेर गर्दाखेरि भनेको नेगेटिभली म यो गर्दिनँ भनेर तपाईँले जानकारी गराउनुहुन्छ तपाईँको इच्छाका कारणले भने आन र मोतको प्रयोग गरेर सेन्टेन्स नेगेटिभमा बनाउनु पर्ने हुन्छ भन्ने कुरा हो। अब हामी वाक्य बनाउन जाँदैछौँ। प्रश्न गरौँ त, यो यहाँसम्म तपाईँहरूले बुझ्नु भएको छ?
बुझिरहेको छ सर।
बुझ्नु भएको छ है? ल, हो, आफ्नो इच्छाले कुनै काम जानकारी गराउँदाखेरि कि म गर्दिनँ भनेर भन्नुभयो भने यस्तो कुरा चाहिँ गरिन्छ भन्ने कुरा हो। अब यसमा चाहिँ राम्रोसँग ध्यान दिएर हेर्ने, हामी वाक्य बनाउन जाँदैछौँ। हामीले वाक्य बनाउँदाखेरि चाहिँ कसरी बनाउँछौँ भन्ने कुरा हो। अब हेरौँ एक नम्बरमा म जस्तो नि घोडाको म यस्तो गरौँ, रक्सी पिउँदिन, म रक्सी पिउँदिन। अब यसलाई चाहिँ बनाउँदाखेरि यसमा कुरा के छ भन्दाखेरि साथीहरू, म रक्सी पिउँदिन भनेको छ, भनेको म रक्सी पिउँदिन मेरो इच्छाको कुरा हो। यदि म चाहेँ भने पिउन पनि सक्छु, तर अहिले मैले रक्सी पिउने इच्छा गरेको छैन त म अहिले रक्सी पिउँदिनँ। म रक्सी पिउँदिनँ भनेको के हुने भयो त? छनन रक्सीलाई के भन्छ त? सुल भन्ने हो। छनन सुरुल, यहाँनिर रुल किन गर्यो भन्दाखेरि पछाडि पिउने कुरा छ, एक्सनको कुरा छ त यहाँ रुल आएको छ पछाडि। छनन सुरुल। अब हेर्ने तपाईँहरूले यहाँनिर के निकाल्ने भनेको त यहाँ भिएसटी हो, यो कुरा विचार गर्नु पर्यो। यहाँ भिएसटी छ नि त, यो भिएसटी छ, भिएसटी भन्दा अगाडि आन आउनु पर्ने हुन्छ। छनुन सुरुल अनि पिउँदिन भनेर भनेको छ नि त, पिउँदिन नेगेटिभ निकाल्न पर्यो। नेगेटिभ निकाल्नका लागि चाहिँ हामीले के थप्ने हो त यसमा चाहिँ नि नेगेटिभ नै जानकारी गराउने हो। यस्तो गर्ने हो, आनको प्रयोग गरेर चाहिँ प्रयोग गर्ने हो। छनुन सुरुल आन नेगेटिभ गएको छ अनि मासिदा मेस पिउनु हो, हो कि होइन? आनमा सिधा भनेको। अब यसलाई औपचारिकबाट टुङ्ग्याउँदाखेरि चाहिँ छनुन सुरुल आन मा सिम्निदा, अर्थात् आनमा स्यो, अनौपचारिक तरिकाले गर्ने हो भने आनमा स्यो हुन्छ, आनमा स्यो। अब यहाँ स्यो किन भयो भने यतापट्टि इन्डिङमा के छ त ई छ, मासिदाको दा हटेर ई बाँकी रहन्छ त ईलाई पनि हटाएर य जोड्ने भन्ने नियम छ। त्यसले गर्दाखेरि छनन सुरुल आनमास्य अर्थात् छनन सुरुल आनमासिन्निदा भनेर भन्नुपर्ने हुन्छ भनेको हो। आन नेगेटिभ लगाएर पछाडि भिएसटी छ, मासिदा भयो त त्यो तरिकाले हामीले टुङ्ग्याउन सक्छौँ। ल अब तपाईँहरूको पालो, म यहाँ लेख्छु, तपाईँहरूले चाहिँ बनाउने है। हामी शनिबार काम गर्दैनौँ। ठिक, तपाईँहरूले बनाउनु पर्ने है। हामी शनिबार काम गर्दैनौँ। म घर जाँदिनँ, म घर जाँदिनँ। 3, 4 चौथोमा जाने। अब म मासु खान्न। ल ल केटीकेटीहरू यो बनाऊ त छिटो, अहिले सोध्ने मैले। छिटो बनाइछु।
ओके, अब तपाईहरुले सेन्टेन्स बनाएको हुनुपर्नेछ त कसरी बनाउनु भएको छ भन्ने कुराको बारेमा तपाईहरुलाई चाहिँ अब चाहिँ जानकारी गराउने छु। अब जसलाई मैले भन्छु उहाँहरूले चाहिँ बोल्नुपर्ने हुन्छ साथीहरू, बोल्नु भएन भने फेरि कारवाही। अनिता।
हजुर सर।
एक यो 2 नम्बरको भनिसक्यो त यो होला।
2 नम्बरको ए
यो हामी शनिबार काम गर्दैनौँ।
उरीगा।
उरीगा
थोयोइल।
थोयो
आन।
थोयो इरे शनिबारमा भन्ने हुन्छ, पार्टिकल लगाउनु पर्यो है। थोयो इरे समयसँग लाग्ने भयो नि त।
ए आन।
थोयो इरे
आन।
आन।
इर्सुम्निदा।
आन।
इर्सुम्निदा।
इर्सुम्निदा।
अनि इरहादा काम गर्नु होइन अनि? अनि इरहादाको ए इर हामनिदा।
हो, अब विशेष गरिकन यसमा के बुझ्नुपर्ने छ भन्दाखेरि चाहिँ विशेष गरिकन यो चाहिँ अलि मिल्दैन हो, यो भवमा चाहिँ यो मिल्दैन है। अब नोट भनेर तपाईँहरूले लेख्दाखेरि पनि हुन्छ, नोट भनेर लेखौँ त अहिले यसैमा प्रसङ्ग बसाएको छ, यसमा चाहिँ नोट भनेर लेखौँ त। तर के भनौँ भने यसैमा साइडमा लेख्दा पनि हुन्छ, तपाईँहरूले चाहिँ नोट भनेर लेखौँ त, एनओटी नोट भनेर लेख्ने त। राम सरले होस् तानिदिनु भयो क्या? सर यता सफल एजुकेसनलाई चाहिँ नि कोर्स दिनुहोस् त। हेलो राम सर, सफल एजुकेसनलाई चाहिँ सफल एजुकेसनलाई कोर्स दिनु सर।
हजुर हजुर। ए सफल कोरियन भाषालाई दिएको छु त, कसलाई दिनु पर्यो?
होइन, सफल एजुकेसनलाई दिनु पऱ्यो क्या, यहाँ स्क्रिन सेयर गरेर गरिरहेको हो यसमा लोड भएर।
ए ल ल, म हेर्छु है त।
Hello Ram sir, hello ए गुरु। ल अब हेरौँ साथीहरू,
सर स्क्रिन सेयर भएन।
कता पुगेको थियो भने ल अब हेरौँ, यसमा हामीले नोट भनेर लेखिरहेका थियौँ है, नोट भनेर लेखिरहेका थियौँ। तपाईँहरूले चाहिँ नि अब यसमा बुझ्नुपर्ने कुरा छ, राम्रोसँग सुन्ने। यो नोट भनेको के हो भने नोट नेगेटिभ बनाउँदा नेगेटिभ बनाउँदा हादा लागेको भवमा आन हादाको ठिक अगाडि लाग्दछ है। यो चाहिँ इम्पोर्टेन्ट कुरा विचार गर्नु पर्यो है। नेगेटिभ बनाउँदाखेरि हादा लागेको भवमा आन हादाको ठिक अगाडि लाग्छ भनेको छ। हुन त यो भव हो, जस्तो नि अहिले भर्खर हाम्रो के थियो त माथिको केस चाहिँ मैले यसलाई चाहिँ नि अब हेर्ने, अब राम्रोसँग हेर्ने। अब कुरा यहाँ बुझ्नुपर्ने कुरा यहाँ आउँछ इम्पोर्टेन्ट कुरा। हामीले के भनेका छौँ भने हामी शनिबार काम गर्दैनौँ भनेर भनेको छ। माथि हामी भावनाले पछाडि गर्दैनौँ भन्ने आएको, म भएको भए गर्दिनँ भनेर हुन्थ्यो, अर्थात् गर्दैनौँ भनेर भन्थ्यो, बहुवचनले काम गरिरहेको छ। त यो नोट अब तलको हेर्ने, जस्तो नि उरिगा थोयो इरे, हामी चाहिँ शनिबार अर्थात् शनिबारमा चाहिँ उरिगा थोयो इरे आन इर हेयो हुन पर्ने यस्तो इर हादाको इर हेयो अर्थात् इर हाम्निदा, म यसलाई चाहिँ अझ आन हाम्निदा यस्तो हुनुपर्ने हो, तर यसो हुँदैन। यसो किन हुँदैन भने हामीले यहाँ नोट भनेर लेखेको छौँ। नोटमा के लेखेको छ भने नेगेटिभ बनाउँदाखेरि हादा लागेकोमा मात्रै है विचार गर्ने, हादा लागेको भवमा आन, यो आन भन्ने छ जुन नेगेटिभ भन्ने, त यो हादाको ठिक अगाडि लाग्दछ भनेको छ, हादाको ठिक अगाडि लाग्छ भनेको छ, हो कि होइन? अब यो यतापट्टि अगाडि जाने भएन कि यहाँनिर छ नि यो हादाको, त यहाँनिर लाग्ने भयो कि ठ्याक्कै यो यहाँनिर, यो इर हादा भनेको भव हो, तर आन प्लस भव भएको भए पनि हादा लागेको भवमा चाहिँ नि के हुन्छ भन्दाखेरि ठिक्क हादाको अगाडि लाग्छ, त आन डाइरेक्ट अगाडि लाग्दैन, यो हादाको भवमा मात्रै हो। त्यसो भए हुनाले यसमा के हुने हो त उरिन अर्थात् उरिका थोयो इरे इर आन हेयो, कुरा बुझ्नुभयो हो? उरिगा थोयो इरे इरुल आन हेयो पनि हुन्छ, इर आन हेयो पनि हुन्छ हो। यो नेगेटिभ छ यहाँनिर, त्यो विचार गर्नु पर्यो कि यो नेगेटिभले काम गरेको छ कि ठिक्क हेयोको अगाडि लगाउनु पर्छ। लाग्न पर्ने चाहिँ नियमअनुसार चाहिँ आन इर हेयो हुनुपर्ने हो, तर हादा लागेको भवमा त्यसरी काम गर्दैन। त्यसो हुनाले ठिक्क हादाको अगाडिपट्टि आन थपेर वाक्य बनाउनु पर्छ भन्ने यसको नियम छ। र त्यही अन्तर्गतमा चाहिँ हामीले इर आन हेयो भनेर बनाएको हो भन्ने कुरा हो। यसमा के कन्फ्युजन वा नबुझेको छ भने प्रश्न गर्न सक्नुहुनेछ।
सर
हजुर,
यो हामी शनिबारमा को ठाउँमा चाहिँ बनाउँदा चाहिँ हुन्छ कि हुँदैन सर?
मिल्दैन है। उरिगाको ठाउँमा उरिनुन यहाँनिर गर्न मिल्छ है। उरिनुन थोयो इरे एरल आन हेयो गर्न मिल्छ है। थोयो इल नुन इर आन हेयो यस्तो हुँदैन है।
हजुर सर।
यसमा चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरू, उरिगाको ठाउँमा उरिनुन चाहिँ गर्न सक्नुहुन्छ। उरिनुन र उरिगाले के फरक पार्छ भन्दाखेरि उरिगा भन्नाले चाहिँ हामीलाई फोकस बढी गर्छ भने यसलाई चाहिँ बढी फोकस गर्छ भने यहाँनिर नुन लगाउने हो भने थोयोलाई बढी फोकस गर्छ भनेको उरिगा भनेको हामीले काम नगर्ने भन्ने हुन्छ, हामीले बढी फोकस गर्छ गा लगाउँदा। नुन लगाउँदाखेरि शनिबार नै काम हामी गर्दैनौँ, अरू बार हामी काम गर्छौँ, तर हामी शनिबार काम गर्दैनौँ भने बढी फोकस यसलाई गर्छ। यहाँनिर नुन लगाउँदाखेरि गा लगाउँदाखेरि हामीलाई बढी फोकस गर्छ भने नुन लगाउँदाखेरि शनिबारलाई बढी फोकस गर्छ भन्ने कुरा हो। हामीले यसरी चाहिँ बुझ्नुपर्छ, किनकि गा भनेको चाहिँ सब्जेक्ट पार्टिकल हो, सब्जेक्ट चाहिँ उरी भएको छ, त्यसो हुनाले गाले उरीलाई फोकस गर्छ। यदि नुन लगाउने भने नुनले शनिबारलाई बढी फोकस गर्छ, शनिबार हामी काम गर्दैनौँ, अरू बार चाहिँ हामी जेसुकै गरे पनि शनिबार चाहिँ भने हामी काम गर्दैनौँ भनेर जानकारी गराउँछ भन्ने कुरा हो। बुझ्नुभयो?
बुझ्यो सर।
ओके, अब नबुझेको साथीहरूले प्रश्न गर्न सक्नुहुन्छ, चुप लाएर बस्ने कुरा छैन, मजाले प्रश्न।
अब त्यस पछाडि यो तेस्रो नम्बरमा चाहिँ नि हामी हेर्नेछौँ यसमा के भन्छ यसले कसरी गरेको भन्ने कुरा। शालिग्राम
सर।
यो 3 नम्बरको म घर जाँदिनँ।
저는 집에 안 가요.
छनुन
집에 안 가요.
Good. छिप ए, किनकि यहाँ छिप भनेको घर हो, घर भनेको स्थान, स्थानमा चाहिँ एको प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ छनुन छिबे आन खायो भनेको छ। हो, आन खाम्ने अर्थ आन खायो भनेर भनेको छ। अब तपाईँले हेर्ने यो खादा भनेको जानु हो कि होइन? खादा भनेको के हो त? जानु हो। जानुको अगाडि दा हटेर बाँकी के बच्यो त? खा बच्यो। खा भनेको भिएसटी हो। भिएसटीको ठिक अगाडि के लगाउनुपर्छ भनेको छ त? आन लगाउनुपर्छ। त्यसले गर्दाखेरि आन खायो भनेर लगाएको हामीले यसरी चाहिँ यसो हुनु गएको हो। यो ठिक्क भवको अगाडि लागेको। तर हादा भवमा चाहिँ के भएको भने हादा भवमा चाहिँ जस्तो इरहादा छ नि, इरहादाको दा हट्यो होइन, इरहादाको दा हट्यो के भयो त? अब इर हेयो भएको छ यहाँनिर, इर हेयो। अब लाग्नुपर्ने कहाँ हो त? यहाँ आन अगाडि लागे जस्तो यहाँ पनि यहाँनिर लाग्नुपर्ने हो, तर चाहिँ यस्तो हुँदैन। किन भन्दाखेरि हामीले नोटमा के लेखेका छौँ भने हादा लागेको भगको ठिक्क अगाडि लगाउने भनेको छ। यो हादा छ नि, यहाँनिर हादा छ नि, यहाँनिर लगेर चाहिँ आन राख्ने भनेको छ। त्यसले गर्दाखेरि इर आन हेयो भएको, इर आन हेयो भएर गएको। त्यसरी बुझ्ने हो भने अन्यमा एज अ नर्मल रूपमा जसरी जान्छ त्यसरी नै जानुपर्ने हुन्छ त, त्यो त्यसरी नै गएको छ। के प्रश्न छ भने सोध्ने है। नानु के अरे सिंह, नानु सिंह, नानु।
हजुर सर।
भनिसक्यो म यहाँ यो के हो? म मासु खान्न।
저는 고기 안 먹어요.
छनन खोगी। अब यहाँ पार्टिकल जोड्नुपर्छ, अगाडि पनि हामीले पार्टिकल जोड्यौँ नि होइन। छनन म चाहिँ खोगी डट डट, यहाँनिर के हुने हो त? आन
आन आन
आन म गयो, यो ठिक छ ल, ओके। तर यहाँनिर पार्टिकल त दिनु पर्यो, भन्छ त। इगा उलरुल उन्नुन के चाहिने?
रुल खै सर मलाई।
छनन खोगी रुल आन म गयो। अब के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर इगा लगाउने कि उलरुल लगाउने कि के लगाउने भनेर बुझ्नका लागि पछाडि हेर्ने।
हजुर।
पछाडि क्रियाकलाप जनाउने भव आएको छ भने यहाँ उलरुल लगाउने, पछाडि विशेषता जनाउने भव आएको छ भने यहाँ चाहिने कि यी लगाउने कि गा लगाउने, यसरी लगाउने। यो पार्टिकल छुटाउनु हुँदैन, इम्पोर्टेन्ट कुरा यही हो पार्टिकलको। त यसरी चाहिँ अन्तिममा हेर्ने, इन्डिङमा यो अब्जेक्ट पार्टिकल हो, अब्जेक्ट पार्टिकलको पछाडि हेर्ने, पछाडिको भवले के जनाउँछ, काम गर्ने भन्ने अर्थ दिन्छ कि विशेषता जनाउने भन्ने अर्थ दिन्छ भन्ने कुरा हो। यदि काम गर्ने भन्ने अर्थ यसले दिन्छ भने यसमा चाहिँ उलरुलको प्रयोग गरिन्छ। यदि यहाँनिर विशेषता जनाउने भव आउने हुन्थ्यो भने उलरुल लगाउन मिल्दैन त फेरि इगा लगाउनु पर्छ भनेर यसरी चाहिँ हामीले जनाउनु पर्ने हुन्छ, जानकारी हुनुपर्ने हुन्छ।
सर यो आन र जियान्था भनेको एउटै हो, अनि जुनमा जुन लगाउँदा नि हुन्छ कि कस्तो हो?
एउटै हो, एउटै जुनै लागे नि हुन्छ, यो दुइटैले चाहिँ एउटै काम गर्ने, जुनै लगाउँदाखेरि पनि चाहिँ हुन्छ भन्ने कुरा हो है। ल
अनि सर यो के अरे जियन्था लाउँदाखेरि चाहिँ यो के अरे ता चाहिँ के गर्नुपर्ने हो सर? त्यस्तै लाउने हो सबै नै?
ए होइन, त्यो म अहिले लगाएर देखाइदिन्छु कस्तो लगाउँछ है, त्यो हटाउनु पर्ने हुन्छ। त यो आनको कुरा बुझ्नुभयो है, आनको कुरा बुझिसक्नु भएको छ भने अब जियन्थामा हामी जानेछौँ। आनको यहाँहरूले बुझिसक्नु भयो हो?
आनको बुझ्यो सर।
ओके ल, आनको बुझ्नु भएको छ भने अब हामी अर्कोमा जानेछौँ भन्ने कुरा। यसलाई मैले एकछिन स्विप गरेँ है त।
हाम्रो फर्मुला के थियो भन्दाखेरि आन प्लस भिएसटी थियो एउटा चाहिँ, अर्को चाहिँ भिएसटी प्लस जियान्था भन्ने रहेको थियो, जियान्था भन्ने रहेको थियो। दुईटैको अर्थ के हो त? नगर्नु भन्ने हो, अर्थात् गर्न नचाहनु भन्ने कुरा हो। यसरी रहेको थियो। जस्तो आज गर्मी छैन, यस्तो भयो। मैले भात खान्न अर्थात् खाँदिन, जे गर्नुहुन्छ तपाईँहरूको चाहिँ। ल अब हेरौँ, आज गर्मी छैन भनेर भनेको छ है, आज गर्मी छैन भनेर भनेको छ। अब हेरौँ, ओनरन आज चाहिँ भन्ने हुन्छ। थप्ता मिन्स गर्मी हो, थप्ताको दा हटेको छ, दा हटेको छ, दा हटेर के भयो त? भिएसटी निस्क्यो। भिएसटीमा के लगाउने भन्नुभयो तपाईँहरूले? यो भिएसटी निस्क्यो। अब भिएसटीको पछाडि चाहिँ जियान्था लगाउने भने माथि आनको पछाडि भिएसटी थियो भने तल भिएसटीको पछाडि जियान्था छ। उनीहरू थप, अब सिधै यो सिधै फर्मुला चलाउने, थप्ची आनसुमिदा पनि गर्न मिल्यो, थप्ची आना यो पनि गर्न मिल्यो। हाच्चिममा ह भएको हुनाले अनि सिधै नउठेर असँग आसँग टाँसिन जान्छ, त्यसले गर्दा थप्ची आयो भएको छ। यो दा भन्ने कुरा चाहिँ हटेको छ है, दा भन्ने हटेको छ। उनीहरू थप्ची आन सुम्निदा, उनीहरू थप्ची आनायो, यसरी चाहिँ गर्न मिल्छ। मैले भात खान्न भनेको छ। छनुन फाबुल, यहाँनिर चाहिँ उल लगाउनै पर्ने कारण के हो भन्दाखेरि पछाडि एक्सन भर्ब आउन खोज्दैछ। मक्ता भनेको खानु हो, मक्ताको दा हटेको छ, मक बाँकी के अरे बाँकी रह्यो। मकमा चाहिँ जी आन्थाको प्रयोग गर्ने, मक्ची आनायो, मक्ची आनायो अर्थात् छनुन फाबुल आम गयो, छनुन फाबुल आन्म गयो। यो विचार तपाईँहरूले गर्नु पर्यो कि माथि चाहिँ भिएसटी अगाडि आएको छ भने तल चाहिँ भिएसटी पछाडि गएको छ, आन अगाडि छ, यता चाहिँ जियान्था पछाडि छ। त्यसले गर्दाखेरि विचार के गर्नु पर्यो भने आन अगाडि कि जियान्था पछाडि भन्ने कुरा यसरी चाहिँ विचार गर्न पर्यो। कुरा एउटै हो, नेगेटिभ बनाउने हो। नेगेटिभ पनि आन र जियान्था लगाउँदाखेरि तपाईँहरूका इच्छाका कारण गरिएको कार्य हो, अर्थात् तपाईँहरूले नजान चाहेको कारणले, तपाईँले गर्न नचाहेको कारणले, तपाईँले खान नचाहेको कारणले यसरी देखिने परिस्थितिमा चाहिँ नि यसरी आन र जियान्थाको प्रयोग गरिन्छ। आन भनेको अगाडि आउँछ, जियान्था पछाडि जाने हो। भिएसटीको यो तरिकाले चाहिँ नि यसमा काम हुन्छ भन्ने कुरा विचार गर्नुपर्ने कुरा हो।
सर।
हजुर।
यो जियान्था र यो आनले यो वाक्य त एउटै जनाउँदैन सर?
एउटै हो, एउटै नेगेटिभमा जनाउने हो, तर नेगेटिभ पनि आफ्ना इच्छाका कारण नगरिएको कार्यको भन्ने बारेमा चाहिँ जनाउने हो। अब आन र जियान्था छ अनि मोतको छ एउटा केस, त त्योसँग हामी तुलना गरी हेर्दाखेरि अनि अझ प्रष्टसँग हामी त्यहाँ निस्किनेछौँ भन्ने कुरा हो। यो बुझ्नु भयो नि होइन?
सर, यो मैले भात खान्छु भनेर भन्छ छ नि, अनि त्यहाँ चाहिँ अनि छनुन त म भयो नि त, अनि के त्यहाँ नेगा के सेगा भन्ने मैले भन्ने हुँदैन र अनि?
बुझ्यो सर, बुझ्यो।
हुन्छ, यसले दुईटै अर्थ दिने हो। यो नुनले चाहिँ नि मैले अर्थात् मैले चाहिँ भन्ने दुईटै अर्थ दिन्छ।
अब तपाईँले भन्न खोजेको चाहिँ यहाँ छेगा किन नभएको भनेर भन्नुभएको है, हो कि होइन?
हजुर सर।
हो, यो भन्नु र यो भन्नु एउटै अर्थ। यो नुनले चाहिँ नि चाहिँ भन्ने अर्थ नै मैले भन्ने अर्थ पनि दिन्छ है। बिस्तारै बिस्तारै यो सबै कुरा हामी बुझ्दै जानेछौँ। छनुन फाबुलामा गयो, म चाहिँ भात खाँदिनँ भनेर मैले भात खाँदिनँ भन्नका लागि नुन पनि आउँछ, गा पनि आउने हो, जुनै लगाए पनि हुन्छ। गा आउँदा के फरक र नुन आउँदा के फरक भन्नुभयो भने गा आउँदाखेरि मैले चाहिँ मलाई फोकस गर्छ भने नुन आउँदाखेरि भातलाई फोकस गर्ने हो। मैले भातलाई खाँदिनँ, अरू सबै खान्छु तर भातैलाई चाहिँ म खाँदिनँ भन्ने नुनको फोकस हो भने गाको फोकस चाहिँ मैले भन्ने कुरा सब्जेक्ट पार्टिकल भन्नाले आफूलाई फोकस गरेको भन्ने अर्थ दिने हो। यसको अर्थ चाहिँ मात्रै नभएर पनि ले भन्ने कुरा अर्थ पनि दिन्छ है।
सर।
ल माझीमा फाइनली है गाइस। अब हेरौँ, कन्फ्युज भएको साथीहरूले प्रश्न गर्ने है, हल्ला नगरी मजाले प्रश्न गर्न पाइयो, त्यसमा समस्या कुनै पनि छैन भन्ने कुरा हो। अब हेरौँ, जस्तो अब म एकदम रेपिड फायरली सोध्ने हो है, सर भन्नुपर्ने हुन्छ है वाक्य बनाएर। अध्ययन गर्दिन, छिटो है, गर्दिन, ए छिटो छिटो बनाउने है, म सोध्छु फेरि। हल्ला आइरहेछ साथीहरू, हल्ला नगर्ने, हल्ला नगर्ने, काम गर्दिन। ल यतिसम्म गरौँ, धेरै नगरौँ। कसको रहेछ यो साउन्ड एकदम हेर। नानु म्युट म्युट। कसको हो यो फेरि? आयुष, एकदम साउन्ड आइरहेछ, म्युटमा बस्ने। ल साथीहरू, अब मैले सोधेँ है। कविता माझी, कविता।
हजुर सर।
भन्छ त यो।
खोङबु खोङबु हेजी हेजी।
खोङबु।
हेजी।
भनौँ।
खोङबु हाजी गर्ने कि हेजी गर्ने सर?
हजुर,
हाजी गर्ने कि हेजी गर्ने?
त्यही त सोधिरहनु। यो आन लगाएर गरौँ न, तपाईँले आन लगाएर गरौँ न, यो छोडिदिनुहोस् एकछिन, आन लगाएर गरौँ त।
खोङबु आन खोङबु आन।
फेरि भन्नु त, कसो कसो अरे?
आन अनि खोङबु आन खोङबु आन।
आन खोङबु।
खोङबु हे यो।
ए होइन, खिमा, खिमा
यो अध्ययन गर्नु त आउँदै हुँदैन मलाई।
जोरले बोल्नुहोस् त। हेलो खिमा,
हजुर सर।
यो ठिक छ?
हजुर ठिक छ। आन खुम्बु यही हो।
ए हो, मोहन प्रधान, मोहन होइन हो साथीहरू, स्ट्यान्ड बाई नबसेर कता कता हो खोज्दै जाने हो भने त गाह्रो छ त यहाँ त। तपाईँहरू त स्ट्यान्ड बाई नबस्ने। पवित्रा कार्की, पवित्रा
हजुर सर।
ठिक छ यो?
सर छैन।
के गर्नुपर्ने यसलाई?
सर यो हादाको ठाउँमा यो आन चाहिँ हादाको ठिक अगाडि हुन्छ भन्नुभएको थियो अघि, त्यसैले।
हो गुड, हो यो चाहिँ भनेको है सबैजनाले सम्झिने के हो कुरो भन्दाखेरि यो आन चाहिँ नि अगाडि लगाउन मिल्दैन। किन लगाउन मिल्दैन भने हादा लागेको भवमा आन अगाडि लगाउन मिल्दैन। तपाईँहरूले हेर्नुभयो भने खोङ्बु हादा भन्ने भव हो, यो खोङ्बु हादा भन्ने भव हो। खोङ्बु हादाकोमा हुन पर्ने त यस्तै हो, आन खोङ्बु हे हो, तर यो हादा लागेको भव हुनाले यो यता लाग्न मिल्दैन। त लाग्छ कहाँ भन्दाखेरि ठिक्क हादाको अगाडि लाग्छ भनेको। त्यसो हुनाले चाहिँ खोङ्बु के हो त आन हादाको चाहिँ हेयोमा ढालेको हो, खोङ्बु आन हेयो भनेर भन्छ भन्ने कुरा हो।
आज 20 गते।
बुझ्नु भएको भएन साथीहरू? अघिको नानी बुझियो है? अब गल्ती गर्ने होइन ल।
बुझ्यो सर। अब
हो, अब चाहिँ राम्रोसँग बुझ्ने, कहाँनिर लाग्छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्न पर्यो है। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। मोनिका मानन्धर, मोनिका
हजुर सर।
यो चाहिँ नि के हुने यहाँनिर भनौँ त, काम गर्दिनँ।
इल आन।
इलान
इल आन हे यो हुन्छ।
इरान हेयो, ओके गुड। के हो त इरान हेयो भनेर हुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले इरान हेयोको ठाउँमा इरुल पनि गर्न सक्नुहुन्छ हो। इरुल पनि हादा लागेको भएमा उलुल लगाउन छुट छ, नलगाउन पनि छुट छ। त्यसले गर्दाखेरि इरुल आन हेयो, हेयो पनि गर्न पाइयो त इरान हेयो मात्रै पनि गर्न पाइयो है, किनकि यो उलुल लगाउन तपाईँहरूलाई छुट छ, लगाउँदा नि हुन्छ नलगाउँदा नि हुन्छ। त यहाँनिर चाहिँ आन भन्ने कुराको कुरा हो। आन चाहिँ ठिक हादा लागेको भवको अगाडिपट्टि आन लगाउनुपर्छ, हेयोको अगाडि चाहिँ। त्यसो हुनाले चाहिँ के लाग्यो त आन लागेको छ भन्ने कुरा यसरी चाहिँ हामीले बुझ्नुपर्छ भनेको। बुझ्नु भएको छ है? बुझ्नु भएको छ राम्रोसँग? मलाई लाग्छ तपाईँहरूले राम्रैसँग चाहिँ बुझ्नु भएको छ भन्ने लागेको छ। त्यस पछाडि चाहिँ सञ्जीव पाखरिन, सञ्जीव
हजुर सर।
यहाँ के आर्ने हो यसमा चाहिँ कुरा गर्दिनमा?
कुरा कुरा गर्दिनमा सर।
कुरा गर्दिनमा के गर्ने, कुरा गर्ने कि नगर्ने? अब
कुराको मिनिङै आएन सर मलाई।
कुराको मिनिङ आएन। अब भयो त, अब मार्ने भयो साथीहरू। ल म्युटमा बस्नुहोस् त तपाईँ। शारदा यादव, शारदा
हजुर।
ल यो भन्छ त
तर योरी आधा भनेको कुराकानी गर्नुहुन्छ होइन?
के आधा अरे?
यो योरी।
योरी आधा?
हजुर।
योरी आधा भनेको के हो त? यस्तो हो त योरी आधा भनेको?
कुराकानी गर्नु।
यो कुराकानी
होइन, योरी योरी आधा यो छ यताको।
युरी आधा?
हजुर।
तिमीहरू पखन। इयागी हादा कुराकानी गर्नु, अर्थात् मारहादा भनेको पनि कुराकानी गर्नु हो। मारहादा भनेको पनि कुराकानी गर्नु, इयागी हादा पनि कुराकानी गर्नु हो। कति भन्ने हो तपाईँहरूले चाहिँ होइन, यो विचार गर्नु पर्यो। इयागी हादा र मारहादा भन्ने कुरा हो, मिनिङ त पढिसकेको हुनुपर्ने हो कि होइन? अब यसलाई चाहिँ नि ढाल्नु पर्यो, यो कि त यसमा ढाल्नु पर्यो कि यसमा जुनैमा ढाले नि।
सर हादा हटाएर अनि गा आनको प्रयोग हुन्छ।
ल भन नि त, भनौँ ल कसरी गर्ने, ल भन छिटो।
माल आ आन हे हो।
माल आन
हे हो।
हे हो, ओके। कुरा गर्दैन अर्थात् मारुल आने यो पनि हुन्छ। यहाँनिर उल्रु लगाउन पनि मिल्छ, यसमा पार्टिकल नलगाउँदा पनि मिल्छ। मारुल आने हो किनकि ठिक्क हादालाई हटाउने होइन कि हादाको अगाडिपट्टि ट्याक्क राख्ने हो भनेर भनेको, हादालाई हटाएर काम गर्ने होइन कि हादालाई नहटाइकन काम गर्ने भनेर यसरी हो। अर्थात् अर्कोलाई इरुल के अरे इयागिरुल हाजी आनायो भनेर भन्नु मिल्छ। इयागिरुल हाजी आन आयो गर्न पनि मिल्छ है, यसको पनि सेम केस हो। ल यसमा के नबुझेको वा प्रश्न गर्नुपर्ने, तपाईँहरूले कन्फ्युज भएको कुरा के छ भने प्रश्न गर्न सक्नुहुनेछ।
सर मेरो प्रश्न छ तपाईँलाई।
हजुर।
यो तलको यो कुरा गर्दिन छ नि, यसलाई चाहिँ मारानुन हाजी हाजी आनायो बनाउँदा हुन्छ हुँदैन सर?
कुरा गर्दिन कसो कसो अरे भन्नुहोस् त।
मारानुन हाजी हाजी आन्नायो भनेर सर।
मारहानन
हजुर हजुर सर।
हाजी आना यस्तो
हजुर सर।
हुँदैन। मारहानन हाजी आना कुरा गर्ने गर्दिन, मारहानन कुरा गर्ने गर्दिन, यस्तो हो कि। मारहादा भनेको कुरा गर्नु यहीँनिर हो, फेरि अझ हाजी आने डबल आइगयो के है। कुरा बुझ्नुभयो भएन?
धन्यवाद सर, मैले बुझेँ।
डबल हो यो मारहादा आफैमा कुरा गर्नु, फेरि हादा अझ अर्को कुरा गर्न आयो कि दुधै कुरा गर्नु गर्दिनँ भने यसरी चाहिँ डबल कन्ट्राक्ट हुँदैन, यसमा चाहिँ त्यो गर्नु हुँदैन। र कुरा गर्दिनँ भन्नेमा के हो त, मारुल आन हे यो अर्थात् मारुल हाजी आनायो है, मारुल हाजी आनायो अर्थात् मारुल आन हे यो भनेर भन्न मिल्छ भन्ने कुरा हो है। अरू साथीहरूले सबैजनाले बुझेको हो? अनि त बुझ्यो
बुझेँ सर।
हो सर।
बुझेको हो।
हो? यसमा हामीले के बुझेका छौँ भन्दाखेरि प्रश्न रूपमा के बुझ्ने हो भने यो हादा लागेको भव जुन चाहिँ छ, हादा लागेको भवको ठिक्क अगाडिपट्टि आन राख्नुपर्छ अर्थात् जियान्था राख्नुपर्छ नेगेटिभ गर्नका लागि चाहिँ यो विचार गर्नु पर्यो तपाईँहरूले है। त्यसो भन्नाले मैले के भने काम गर्नु इरादा भनेको अगाडिपट्टि डाइरेक्ट नराखेर चाहिँ हो कि होइन, इरादा भनेको यसरी चाहिँ डाइरेक्ट यहाँ भिएसटी के अरे आन प्लस भिएसटी हो नि त फर्मुला त। त्यसो हुने बित्तिकै के देखिन्छ भने यो आन राख्ने हो भने चाहिँ सिधै चाहिँ यहाँनिर आन हुनुपर्ने हो नि त, यो त भिएसटी हो, इरादा त दा हट्ने बित्तिकै भिएसटी आउने हो, तर यसो हुँदैन। हादा लागेको भवमा चाहिँ नि के हो त ठिक्क इर आन यहाँनिर लगाएर अनि यहाँबाट चाहिँ हेयो लगाउनु पर्ने हो। त्यसो हुनाले हादा लागेको भवको ठिक्क हादाको अगाडिपट्टि आन लेख्नुपर्छ, अगाडि लेख्न मिल्दैन, रङ हुन्छ भन्ने कुरा जानकारी गर्ने कुरा हो। र अर्को कुरा चाहिँ जस्तो म चाहिँ यहाँनिर म घर जाँदिनँ भनेको छ नि, जाँदिनँ एउटा कुरा भयो, म घर जान सक्दिनँ भन्ने अर्को कुरा छ, सक्दिनँ भन्ने अर्को कुरा चाहिँ दुइटै नेगेटिभमा भने फरक फरक नेगेटिभ हो दुइटैको चाहिँ। आज हामीले पढेको भनेको म घर जाँदिनँ भन्ने बारेमा पढेको हो, म घर जान सक्दिनँ भन्ने बारेमा होइन।
दुइटै फरक फरक केस हो। यो दुइटैको तुलना गराएर चाहिँ अभ्यास गराएर एक्जाममा कसरी आउँछ क्वेसन भन्ने बारेमा पनि हामी यसको बारेमा हेर्नेछौँ। त्यसो हुनाले चाहिँ विशेष गरिकन तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने म घर जाँदिनँ भन्ने बारेमा पनि, यो म घर जाँदिनँ भन्ने बारेमा पनि चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुपर्ने कुरा के हो भने आफ्ना इच्छाका कारण, तपाईँले चाहेको कारण चाहिँ म घर जाँदिनँ भन्नुभयो। तपाईँले चाहनुभयो भने जान सक्नुहुन्छ, तर यहाँ चाहिँ तपाईँहरूले चाहनु भएको छैन, म घर जाँदिनँ, म भात खाँदिनँ, म स्कुल पढ्दिनँ, म बिहान उठ्दिनँ, होइन, म कोरियन भाषा पढ्दिनँ, तपाईँहरूका इच्छाका कुरा भए यहाँ इच्छा प्रकट गर्ने हो भने यहाँ म घर जान सक्दिनँ र जाँदिनँमा फरक छ। जान सक्दिनँ भन्यो भने कुनै न कुनै परिस्थितिका कारण तपाईँहरूलाई चाहिँ डोर्याएको छ भन्ने कुरा हो, कुनै समस्याले चाहिँ तपाईँलाई जकडेको छ भन्ने कुरा यहाँ बुझाउँछ सक्दिनँ भन्नेले भने, जाँदिनँ भन्नेले वा गर्दिनँ भन्नेले तपाईँको इच्छाले जनाएको छ भन्ने कुरा हो। हामीले यो पढेका छौँ आज यसको बारेमा, अर्थात् त्यो जान सक्दिनँ भन्ने बारेमा चाहिँ भोलि पढेर यो दुइटाको तुलना गराएर फाइनल गर्नेछौँ हामी। यो धेरै नै इम्पोर्टेन्ट कुरा हो। त्यसो हुनाले यहाँहरूले चाहिँ राम्रोसँग विचार गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। केही अन्तिममा प्रश्न वा जिज्ञासाहरू छन् भने तपाईँहरूले राख्न सक्नुहुनेछ।
सर।
के छ नबुझेको वा सोध्न पर्ने?
सर, एउटा प्रश्न थियो।
हजुर भन्छ।
हामी अनलाइन क्लासमा बुकबाट चाहिँ पढ्छौँ कि पढ्दैनौँ?
हजुर,
अनलाइन क्लासमा हामी बुकबाट पढ्छौँ कि पढ्दैनौँ? मतलब मेन हजुर, इतिहासको बुक हुन्छ नि।
बुकबाट भन्नाले के बेसिक पढ्ने नि कि नपढ्ने? सबै बुकबाट हुन्छ नि त, बुकबाट पढ्छौँ। अरू अरू
त छैन त हामीसँग त।
बुक छैन?
नै।
बुक लिनुपर्छ है त पछि। अहिले त अब म यो पढेर चाहिँ यति यसको पनि बुक चाहिन्छ, बेसिक बुक नभए हुँदैन। तपाईँहरू जहाँ जहाँ जुन जुन ठाउँबाट हुनुहुन्छ तपाईँहरूले चाहिँ नि भाइबर म्यासेज गर्नुपर्ने हुन्छ। यदि हामीले बुक उपलब्ध गराइदियो तपाईँहरूलाई भने यो नम्बरमा 9818698088 नम्बरमा तपाईँहरूले के गर्नुपर्छ, भाइबर म्यासेज गर्नुपर्ने हुन्छ होइन। भाइबर म्यासेज गर्नु भने बुक तपाईँहरूलाई उपलब्ध हुनेछ। तर काठमाडौँ नजिकको आसपासको ठाउँमा हुनुहुन्छ भने यहाँ चाहिँ आएरै लाँदाखेरि तपाईँहरूलाई राम्रो हुन्छ। यसमा बुकको लागि भनेर मेसेज गर्नुभयो भने यो तपाईँहरूलाई चाहिँ हामी उपलब्ध गराउन सक्छौँ। यसमा तपाईँहरूले म्यासेज गर्नुपर्ने हुन्छ भन्ने कुरा हो।
अस्ति मैले म्यासेज गरेको थिएँ लागि भनेर सर, अनि फेरि ठ्याक्क बत्ती गयो, त्यही भएर।
म्यासेज ल ल ठिक छ, अब म्यासेज गर्नु होला यो नम्बरमा भाइबरमा त हुन्छ। अरू अरू सबै कुरा बुझ्नु भएको छ है?
हजुर सर।
ल, सफल कोरियन भाषा केन्द्रको पेजलाई तपाईँहरू सेयर पनि गर्दै गर्नु होला साथीहरू। हामी ग्रुपमा राख्नेछौँ, लाइक गर्नु होला, सेयर गर्नु होला। तपाईँहरूले गर्नु भएन भने बिग्रिन्छ नि कुरो फेरि, किन भन्दाखेरि यसमा सम्पूर्ण कुराहरूको बारेमा चाहिँ जानकारी गराइएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो कुरा विचार गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण कुराहरू हामी पेजमा अपलोड गरिरहेको छौँ, हरेक सूचनाहरू, हरेक जानकारीहरू। त्यसो हुनाले चाहिँ तपाईँहरूले यो कुरा चाहिँ नि बिर्सिनु हुँदैन भन्ने कुरा हो। त्यसो भए हुनाले तपाईँहरूले जुन यो पेजमा दिएको छ त्यो कुरा जान्न वा बुझ्नका लागि अनिवार्य रूपमा पनि के गर्नुपर्छ त, हामीसँग जोडिनका लागि यसमा म्यासेज गर्नुपर्ने हुन्छ है त।
Okay sir.
ल, अब प्रश्न वा जिज्ञासाहरू त्यस्तो केही छैन भने तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। हाम्रो स्किल टेस्टको कक्षाहरू पनि धमाधम भइरहेको छ साथीहरू। यो कुराहरू यहाँहरूले चाहिँ बुझ्नु पर्यो र सफल कोरियन भाषा केन्द्रमा चाहिँ आइसकेपछि कुनै पनि समस्या चाहिँ हुँदैन। हामी मजाले सहज तरिकाले तपाईँहरूलाई चाहिँ पास गराउने ढङ्गबाट चाहिँ अगाडि जानेछौँ। अहिले पनि निकै नै हाम्रो धमाधम कक्षाहरू सञ्चालन भइरहेका छन् हो, धमाधम कक्षाहरू सञ्चालन भइराखेका छन्। तपाईँहरूले हेर्नु हो भने यो यसरी चाहिँ स्किल टेस्टको यो हामीले गराइराखेका छौँ। स्किल टेस्टको सामानहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँ साथीहरूले चाहिँ नि स्किल टेस्ट गरेर चाहिँ गइसकेका छन्। अहिले भर्खरसम्म चाहिँ फाइनल्ली चाहिँ चलिरहेको थियो साथीहरू। यसरी चाहिँ हामीले स्किल टेस्टको कक्षाहरू पनि सञ्चालन गरिराखेका छौँ। अहिले चाहिँ यताउता पारेर सबै साथीहरू चाहिँ सक्नु भएको छ।
त्यसले गर्दाखेरि तपाईँहरू पनि स्किल टेस्ट गर्न चाहनुहुन्छ वा सफल कोरियन भाषामा आएर चाहिँ तपाईँहरू आफूले आफूलाई चाहिँ पास गराउन चाहनुहुन्छ भने एकदमै इम्पोर्टेन्ट हुनेछ, यो तपाईँहरूको लागि उत्कृष्ट कक्षा हुनेछ। त्यसो भए हुनाले यहाँहरू सबैजनाले आएर चाहिँ हाम्रो यो सफल कोरियन भाषा केन्द्रमा पढ्न सक्नुहुन्छ। अघिल्लो पटक पास भएका साथीहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने उहाँहरू हुन् हिजो अस्तिकोमा पास हुनुभएको, यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। धेरै पास गराउन सफल भएको छौँ हामीहरूले। त्यसो भए हुनाले तपाईँहरू पनि अझ आएर चाहिँ मजाले पास गर्न सक्नुहुनेछ। सफल कोरियन भाषा केन्द्र यहाँहरूका लागि सदा स्वागत गर्दछ भन्ने कुरा हो है। ल आजलाई भने हामी यति नै गरिदिन्छौँ। सबैजनाले बाई, गुड नाइट, अनि।